मेगाहर्ज।
आदरणीय श्रोता, धेरै धेरै स्वागत छ यहाँहरूलाई। अहिले तपाईँहरू सुन्दै हुनुहुन्छ समाज परिवर्तन एवं विकासको आधार विश्वास एफएम 93.6 मेगाहर्जमा कार्यक्रम हाम्रो सरोकार र हाम्रो सरोकारमा उपस्थित भइसकेको छु म साजिर मन्सुर। र आज जुन प्रकारले हामीले आवाजविहीनहरूको आवाज उठाउँदै आएका छौँ, त्यस्ता आवाजलाई सम्बन्धित निकायसम्म पुर्याउने प्रयास गर्छौँ र हामीले पक्कै पनि सम्बन्धित निकाय समक्ष त्यो आवाजलाई पुर्याएर त्यसको समाधान गराउने बाटोतर्फ पनि लाने गर्छौँ। आज घटस्थापना व्रत सुरु, नवरात्र आरम्भ सुरु भएको छ। अन्तर्राष्ट्रिय गरिबी निवारण दिवस पनि आज परेको छ र यसको सन्दर्भमा घटस्थापनाको अवसरमा सम्पूर्ण आदरणीय जनसमुदाय र हाम्रा आदरणीय श्रोताहरूलाई धेरै धेरै शुभकामना दिँदै कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। र आज हाम्रो बीचमा हुनुहुन्छ कलैया उपमहानगरपालिकाका नगर प्रमुख मेयर राजेश राय यादवज्यू। उहाँसँग विभिन्न विषयमा रहेर हामी कुराकानी गर्न जाँदैछौँ। सबभन्दा पहिले उहाँलाई कार्यक्रममा स्वागत गर्छु। मेयर साहब,
हेलो,
मेयर साहब, कार्यक्रममा स्वागत छ यहाँलाई।
ल धन्यवाद।
अब आजबाट घटस्थापना पनि सुरु भएको छ, तपाईँलाई पनि धेरै धेरै शुभकामना। कलैया उपमहानगरपालिकाको विकासको लागि निरन्तर लागेको छु भनेर भन्नुभएको छ। अहिले कलैयाको लागि के के गर्दै हुनुहुन्छ?
कलैयाको लागि अहिले जुन हाम्रो जुन सरसफाइको प्रक्रिया छ, यसलाई आधुनिकीकरणको लागि हामी लागेको छौँ र यो जुन हाम्रो विकासको कामहरू भइरहेको छ त्यसको पनि अनुगमन अहिले भइराखेको छ।
आधुनिकीकरणको कुरा गर्नुभयो। कलैया उपमहानगरपालिकासँग हामीले बारम्बार अन्तर्वार्ता गरेका छौँ। डिपिआर भइरहेको छ भनेर भनिरहँदा पनि त्यो डिपिआरको प्रोसेस कहाँसम्म पुग्यो? अहिलेसम्म कलैयाको फोहोर व्यवस्थापनको कुरा धेरै नै फितलो भएको छ। हामीसँग नगर प्रहरी छ, नगर प्रहरी बसेर तलब खाएको भनेर जनताले गुनासो गर्न थालिसके। बजारमा तपाईँले त्यत्रो मेन पावर लगाएर तपाईँ आफैको नेतृत्वमा हरिनारायण बेलवासी प्रमुख प्रशासकीय अधिकृत भएको बेलामा सिडिओ साहब फणेन्द्रमणि पोखरेल, त्यसै गरी एसपी साहब, हामी सबै गएर बजारलाई त्यस्तो राम्रो बनायौँ। तर अहिले गएर हेर्नुहुन्छ भने अस्त व्यस्त छ बजार, फेरि सबैतिरबाट प्लास्टिकले छोपेर अँध्यारो पारिएको छ, त्यसमा कसैको निरन्तरता छैन, वातावरण शाखा सुतेर बसेको छ। यसमा किन पछाडि पर्दै हुनुहुन्छ?
अब यसमा के छ भने कि यो लकडाउनको कारणले कर्मचारीहरू पनि फितलो थियो, नेपाल सरकारको मापदण्ड पनि थियो त्यस्तो कि काम गर्न गराउनमा आएको छ भने गराउने, नआएको छ भने नगराउने, त्यस्तो किसिमको वातावरण भएको हुनाले यो जुन हाम्रो कलैया बजार छ यसलाई अलिक व्यवस्थित हुनमा व्यवस्थित गरेको थियौँ हामीहरू, तर यो व्यवस्थित हुनमा अहिले व्यवस्थित भएको छैन। फेरि अब फेरि यसको प्रक्रिया व्यवस्थित हुन गइराखेको छ, बढ्छ अगाडि।
कलैया उपमहानगरपालिकाले निरन्तर वातावरण शाखाले पनि त्यसमा लाग्नुपर्छ। तर वातावरणमा आफै पनि रिपोर्टिङको क्रममा बजारमै जाँदा बजारमा जुन व्यवसायीहरू छन् उनीहरूले दुखेसो पोखेका छन्, जो अलिकति बढी बाहुबली भएका छन् उनीहरूले एकै व्यक्तिले चार चार ठाउँमा जग्गा हापेर त्यहाँ उनीहरूले पसल थापेका छन्। यहाँसम्म कि फुटपाथ तपाईँहरूले बनाउनु भएको छ, फुटपाथ पनि फेरि त्यहाँ पसलहरू थापिएको छ, कसैले बोल्नेवाला छैन। हामीले त्यस्तो डोजर एस्काभेटर लगाएर तपाईँहरूले जुन सफा गर्नुभएको थियो त्यहाँ फेरि पनि टहराहरू बनाइएको छ। किन यसमा हामी बारम्बार कलैया उपमहानगरपालिकाले गर्दा पनि यो अटेरी गरेको र यसलाई नियन्त्रण गर्न सकिएको छैन, कलैया सरकार यसमा फेल हुँदैछ भनेर कुराहरू आउँदैछ?
अब के छ भने कि यो लकडाउनको कारणले सबै अव्यवस्थित भएको छ अहिले, तर यो फेरि पुनः व्यवस्थित हुन्छ, छिटै हुन्छ। अब यसको कार्यक्रमहरू पनि अगाडि बढ्छ, छिटो बढ्छ, यो अभियान फेरि चल्छ फेरि। अब
कलैया बजारको
के छ भने कि यो लकडाउनको कारणले यो सबै बजार व्यवस्थापन कर्मचारी सबै अव्यवस्थित थियो अहिले बिचमा। अहिले कर्मचारीहरू फेरि काम गर्नमा लागेका छन्, उहाँहरूलाई फेरि यो व्यवस्थापनमा लगाउँछौँ हामीहरू।
भनेपछि एउटा अर्को पनि प्रश्न उनीहरूले तेर्साएका छन्, एउटै व्यापारीले 4-4 5-5 ठाउँमा गएर उनीहरूले जुन जग्गा कब्जा गरेर बसेका छन्, उनीहरूलाई तपाईँहरूले कलैया उपमहानगरपालिकाको माध्यमबाट एउटा अनुगमन समिति बनाएर पक्कै पनि हो यसको पसल यहाँ छ भने यहीँ बस्नुपर्छ, 3-3 4 ठाउँमा किन जाने भनेर यसको लागि अनुगमन समिति बनाएर त्यो गर्न सक्ने अवस्था छ कि छैन?
त्यस्तो अनुगमन समिति बनाइएको थियो, फेरि त्यो अनुगमन समितिलाई निरन्तरता दिने प्रक्रियामा बढाउँछौँ हामीहरू।
अब बजारको एउटा अर्को पनि सिन्डिकेट छ। हामीले तरकारी किन्न जाँदा अब प्राय जसो कुराहरू आम जनताले उपभोक्ताहरूले उठाउन थालेका छन्। यहाँ धेरै नै सिन्डिकेट जस्तो अब हाबी भयो, तरकारीको भाउ आकाशिएको छ, जेमा पनि अरू अरू बजारभन्दा धेरै महँगो कलैया बजारमा तरकारीहरू छ। यहाँ सिन्डिकेट केसम्म छ भने तरकारीहरू या अन्य वस्तुहरू सडाएर फालिदिने तर सस्तोमा नबेच्ने उनीहरूले एउटा सिन्डिकेट नै बनाएका छन्, जसले गर्दा आम गरिबहरूले तरकारी किनेर खान पाउने भएका छैनन्। यो कुरालाई स्थानीय सरकार भइसकेपछि त्यसको अनुगमन समिति बनाउने होला, उपभोक्ताहरूको हितको लागि बनाएको होला समितिहरू, त्यसले काम गर्न सकेको अवस्था छैन। यो सिन्डिकेट अन्त गराउनु हुन्छ कि हुँदैन?
यो उपभोक्ता हित भनेर हाम्रो एउटा समिति छ, अहिले भर्खर बनेको हो।
हजुर।
एक 15 दिन एक महिना भएको होला। यसको कार्यविधि पनि बनेको छ अहिले। र यो उपभोक्ता हित भनेर छ हाम्रो एउटा समिति। त्यो समितिले यसलाई भाव निर्धारण र गुणस्तरीय गुणस्तरहीनको यो सबैको अनुगमनको पाठ हुन्छ।
फोहोर मैलाको विषयमा भन्ने हो भने अब 27वटा वडा छ मेयर साहेब, 27वटा वडामा तपाईँहरूले पनि संस्थाको मार्फतबाट दिनुभएको थियो सरसफाइ गर्न, संस्था एकदमै त्यो काम गर्न सकेन, जनगुनासो पनि त्यस्तै बढ्यो। तर अहिले सुन्नमा आएको जस्तो अब वडाले नै गराउने, तर पनि अब जुन किसिमको एउटा अब ठुलो ठुलो वडाहरू भएकोले पनि हुनसक्छ, तर जहाँ बोल्ने छन् त्यहाँको सफाई दैनिक जसो हुन्छ, तर बोल्ने अलि छैनन् जनताहरू, त्यहाँको सरसफाइ भइरहेको छैन, त्यहाँ फोहोरहरू सङ्कलन भइरहेको छैन, जसले गर्दा दुर्गन्धित सहर बन्न पुगेको छ। यस विषयमा तपाईँहरू जति गरे पनि यसमा सफलता हासिल गर्न सक्नु भएको छैन।
अब यसमा के छ भने कि अहिले वाटाको नियन्त्रणमा त्यो स्विपरहरू छन् र हाम्रो वातावरण शाखाको कर्मचारीहरू पनि यसको अनुगमनमा उहाँहरू पनि घुम लागेका छन्। हामी पनि कहिलेकाहीँ यसको अनुगमनको पाठ हेर्छौँ, तर यसको पूर्ण रूपले व्यवस्थापन राम्रोसँग व्यवस्थित भएको छैन। यो व्यवस्थित गर्नको लागि लागेको छौँ हामी।
डिपिआरको कुरा गर्नुभयो, भर्खर मात्र तपाईँहरू वीरगञ्ज महानगरपालिकाको डम्पिङ साइटमा पनि जानुभएको थियो। यो खास गरी फोहोरहरू जुन विस्थापन गरिन्छ त्यसको लागि त्यहाँ के पाउनु भएको छ, त्यहाँको सिनारियो कस्तो छ, कसरी गरेर उनीहरूले व्यवस्थापन गर्ने गरेका छन्? अन्य पालिकाहरूमा पनि तपाईँहरू जानुभएको थियो, कलैयाको सेरोफेरोमा हेर्ने हो भने कसरी व्यवस्थित गर्न सकिन्छ, के पाउनु भएको छ तपाईँले?
यो फोहोर व्यवस्थापनको लागि जबसम्म यो पिपिएफ को माध्यमबाट जान्दैनौँ हामीहरू र यसमा जबसम्म समुदाय र नगरपालिकासम्म हातमालो हुँदैन तबसम्म हाम्रो नगरलाई राम्रो सफा हेर्नको लागि अलि ढिलो नै हुन्छ। अब त्यहाँको डम्पिङ साइट छ, त्यो किसिमको प्रक्रिया त्यो पनि अहिले सुरु भएको छ त्यहाँ पनि, तर डम्पिङ साइट बनेको छ र तर त्यहाँ पनि अलिक व्यवस्थित हुनमा टाइम लाग्छ, त्यो पनि व्यवस्थित भइरहेको छ। तर हाम्रो पनि त्यसै प्रक्रियामा जानको लागि हामीहरूले त्यो अनुगमन गरेर आएको छौँ र पिपिएफ माध्यमले काम गराउने प्रक्रियामा लागेको छौँ हामी पनि।
मेयर साहब, कलैया उपमहानगरपालिकाको मात्र नभई बारा जिल्लाकै र देशकै एउटा ठुलो आयोजनाकै रूपमा लियौँ र बहुप्रतीक्षित आयोजनाको रूपमा मानवत मटियरवा सडक खण्डको कुरा आएपछि कलैया सरकार फेल भयो कि भनेर कुराहरू काट्ने गरिन्छ। तपाईँले पनि निरन्तर यसमा लागेर बाटोहरू प्रशस्त गर्नुहोस्, बाटो बनाउनु छ भनेर भन्नुभयो। तर यो जुन 3 किलोमिटरको बाटो जुन छ मुख्य बजारको, त्यहाँ धेरै संरचनाहरू टुटी पनि सकेका छन्, तर त्यसमा काम अगाडि बढ्न सकेको छैन। यो विषयमा तपाईँहरू कहाँसम्म पुग्नुभयो, कहिलेसम्म जान्छ? किनभने जनताले भन्न थाले तपाईँहरू त गाडीमा बसेर जानुहुन्छ, तपाईँहरूलाई धुलो धुवाँ लाग्दैन, तर हामी धुलो धुवाँ बन्दको टाइममा त गाडी नचलेर अलिकति ठिक थियो, तर अब गाडीहरू गुड्न थालेपछि हामी धुलो धुवाँ खान बाध्य छौँ। उहाँहरू त गाडीमा सुरु सुरु जानुहुन्छ, तर तपाईँहरू यो बाटोको लागि ध्यान दिनु भएन। धेरैजनाले मसँग यो पनि भनेका छन्, हामीले मुआब्जा पाएनौँ, बाटो तोड्न लगाई, घर तोड्न लगाइदिए, तर मुआब्जा अहिलेसम्म दिनुभएको छैन। किन यसमा ढिलाइ भएको?
अब यसमा के छ भने कि यो रोड बनाउने प्रक्रियामा अहिले हाम्रो समुदाय यसमा लागेको छ, समुदाय पनि लागेको छ, हामी पनि लागेको छौँ र केही घरहरू पनि तोड्न बाँकी नै छ भौतिक संरचना, र केही घर भत्किएको घरलाई भुक्तानी गर्न पनि बाँकी छ। यो लकडाउनको कारणले यो पैसा आउन सकेको छैन, तर 2 दिन 4 दिनमा यो पैसा आउन निश्चित जस्तो भइसकेको छ। यो के छ भने कि यो पैसा केन्द्र सरकारबाट आउने हो र यो आयोजना पनि केन्द्र सरकारबाट सञ्चालन हुने हो। र यो अहिले जुन पिलुवावा कलैया मटियावा जुन सडक खण्ड छ, यसको टेन्डरको प्रक्रिया जुन ठेकेदार लिएको थियो त्यसको टाइम पनि सकेको छ र यसको पुनः टेन्डरको लागि हामी बारम्बार हुलाकीको डीजीसँग र मन्त्रीसँग कुरा भइरहेको छ। यसको प्रक्रिया छिटो नै अगाडि बढ्छ, तर यो भौतिक संरचना अहिलेसम्म खाली भएको छैन। त्यो पनि यो रोडलाई अलि बाधक नै छ अहिलेसम्म। केन्द्रको भनाइ के छ भने एउटा पनि घर यदि छ भने त्यो ठेकदारले हामी टेन्डर गर्नमा बाधक हुन्छौँ।
उसो भए त्यस्तो घरहरू, त्यस्तो संरचनाहरूलाई तोड्नको लागि, किनभने तपाईँले आफै भन्नुभयो जबसम्म मुआब्जाको कुरा छ, यो कोरोनाले गर्दा मुआब्जाहरू आएन, मुआब्जा नदिँदा उनीहरूले घर कसरी तोड्ने, यो विषयमा कलैया उपमहानगरपालिकाले कुनै कुनै ठाउँको जब त्यस्तो संरचनाहरू छ त्यसलाई भत्काउनको लागि त्यो एउटा समन्वयात्मक भूमिका खेलेर कलैया उपमहानगरपालिकाबाट केही गराएर त्यसमा सहयोग तबसम्मको लागि जबसम्म मुआब्जा आउँदैन, यो विषयमा तपाईँहरू अगाडि बढ्नु भएछ कि छैन?
यसको जुन भौतिक संरचनाहरू खाली गराउनु पर्ने छ यसको लागि हामी लागि परेको छौँ, समन्वय गरेको छौँ र यो पैसाको लागि केन्द्रसँग पनि समन्वय भएको छ। यो पैसा आउनको लागि छिटो नै आउनु पर्ने हो। आज भोलि आज भोलि भइरहेको छ यो मुआब्जाको पैसा आउनको लागि। र केहीजनाको, धेरैजनाको होइन, केहीजनाको भुक्तानी गर्न अहिले बाँकी छ र त्यो भुक्तानी हुन्छ। मैले विश्वास छ कि यो पैसा आउँछ, छिटै आउनु पर्ने हो।
अब यसमा त्यो आइसकेपछि, किनभने धेरैजनाले घर तोडेको धेरै दिन भयो, हामीले पाउँदै पाएका छैनौँ, त्यसमा त्रुटि कहाँ छ? उनीहरूको पैसा त पहिले नै आइसकेको हो भनेर उनीहरू पनि भन्दैछन्, तर उनीहरूले पाउन सकेका छैनन्, किन होला?
होइन, त्यस्तो छैन। अहिले जुन मुआब्जाको पैसा आएको थियो त्यो खाताबाट यहाँबाट पैसा सकेको छ र यो लकडाउनको कारणले त्यो पैसा आउन सकेन र यो बिचमा कर्मचारीको सेरोफेरो भयो माथि, त्यो कारणले अलि ढिलो भयो। तर पैसा कुरा आउँदाखेरि भइरहेको छ, आउँछ, छिटो आउँछ। आज भोलितिर यस्तै कुरो सधैँभरि भइरहेको छ, आज नत्र भोलि आउँछ।
मेयर साहब, कलैया उपमहानगरपालिकाले आफ्नो पहलमा भनौँ 16वटै पालिकाहरूसँग समन्वय गरेर अब यस्तो विश्वमा नै रहेको महामारीको रूपमा रहेको कोभिड-19 को लागि यो परीक्षण गर्नको लागि खासमा तपाईँहरूले PCR machine किन्ने भनेर भन्नुभयो सहकार्यमा सबजनाले, तर बीचमा फेरि आएको थियो हामी नकिन्ने भनेर, तर किनेर अब राखिसकेका छ, टेन्डरहरू पनि भएको भएर अब किनिसकिएको छ मेसिनहरू भनेर सूचनाहरू हामीले पाएका छौँ।
र
यो विषयमा के हुँदैछ अब भनेपछि अब तपाईँहरूले परीक्षण गर्ने दायरा जुन छ त्यसलाई बढाउने र यो सुरुवात कहिलेबाट गर्ने यो विषयमा बताइदिनुहोस् न।
अब यो हाम्रो दसैँ सकेपछि यो सञ्चालनमा आउँछ र यो मेसिन यसमा ढिलो किन भयो कि यो हाम्रो भौतिक संरचना जनस्वास्थ्यको भवनलाई हामीहरूले मागे लिएको छौँ र त्यो भौतिक संरचनालाई एकदमै जीर्ण अवस्थामा थियो, त्यसलाई सुदृढीकरण गर्नमा अलिक धेरै नै टाइम लाग्यो। तर मेसिन पनि आइसकेको छ र त्यो जुन काम गर्ने कर्मचारीहरू छ उहाँहरूको पनि जुन प्रक्रिया रोकिएको थियो त्यो प्रक्रियाहरू बढाइएको छ र त्यो मेसिन फिटिङ गर्ने प्रक्रिया पनि बढाइएको छ। एकदम यसलाई 15 दिनभित्रमा यो सञ्चालनमा आउनुपर्ने हो।
मेयर साहब, 16वटा पालिकाले भनेको थियो सहयोग गर्नको लागि हामी मिलेर किनौँ भनेर जिल्लाको लागि, यसमा अब कुन कुन पालिकाले कति कति सहयोग गरेको छ, यहाँसँग छ तथ्याङ्क?
अब के छ भने कि 7%, 13% र 19% यस्तै हाम्रो थियो। 7 लाख, 9 लाख र 19 लाखको हाराहारी उपमहानगरपालिकाको 19 लाख जति हो र 9 लाख जति होला नगरपालिकाको र 7 लाखको हाराहारी 6,90,000को हाराहारीमा गाउँपालिकाको।
हजुर।
जसमध्ये हामीलाई 3-4वटा स्थानीय तहको आएको छ पैसा, नत्र आएको छैन। तर त्यो प्रक्रियाहरू आउँदै रहन्छ। तर यो हाम्रो जुन PCR machine सञ्चालनमा ल्याउने हो त्यसलाई हामीहरू प्रक्रिया अगाडि बढाएको छौँ।
अब यसको लागि किटहरू किन्ने होला, यस विषयमा अब तपाईँहरू कहाँसम्म प्रक्रिया अगाडि बढेको छ? जबसम्म भिटिएम किटहरू हुँदैन चेक जाँच त हुँदैन, त्यसको लागि मेन पावरको कुरा छ। मेन पावरहरू तपाईँले भ्याकेन्सी गर्नुभएको थियो, त्यो प्रक्रिया कहाँसम्म पुग्यो, कहिलेसम्म मेन पावर रिक्रुट हुन्छ अनि कसरी अगाडि बढ्ने?
यो मेन पावर जुन छ त्यो एकदम छिटो नै हुनुपर्ने, 5 गते भित्रमा मेन पावरकोहरूको बहाली जस्तो हुन्छ।
मेयर साहब, अब कोरोनाकै कुरा गर्ने हो भने हामीसँग अब लकडाउन त छैन, खुलिसकेको अवस्था छ, तर कोरोना छँदैछ। जुन प्रकारको निर्बाध रूपमा आउजाउ भइरहेको छ, एउटा भौतिक दूरी पनि कायम गरिएको छैन, बजारमा पनि त्यसै गरी भिडहरू छ सबैतर्फ। स्थानीय सरकारको प्रमुख हुनुहुन्छ कलैया सरकारको, यसलाई नियन्त्रण गर्नको लागि एउटा भौतिक दूरी पालना गर्नुपर्छ है, त्यसपछि मास्कको प्रयोग गर्नुपर्छ, बेला बेलामा साबुन पानीले हात धुनुपर्छ। यस्ता जनचेतनाका कुराहरू विश्वास एफएमले कलैया उपमहानगरपालिकासँगको सहकार्यमा सूचना प्रसारण गर्दैछ। तर नगर प्रहरीहरू पनि यसो चौक चौकमा ठाउँ ठाउँमा परिचालन गरेर उनीहरूले पनि ल यस्तो यस्तो गरौँ भनेर एउटा जनचेतनामूलक किसिमको एउटा सूचना दिनको लागि पनि बसाइदिएको भए हुन्थ्यो। र यस विषयमा अलिकति कडाइका साथ अगाडि बढ्न, किनभने पर्वहरू पनि आउँदैछ र यो पर्वलाई विशेष गरी ध्यानमा राखेर अब सबले आफ्नै घरमा बसेर सकभर दूरी कायम गरेर चाहिँ पर्व चाहिँ मनाऊ भनेर यो खालको सूचना म्यासेज तपाईँतर्फबाट के छ?
अब यसको लागि यो सामाजिक दूरी कायम गर्नको लागि हामी बिचमा प्रशासन र हाम्रो समन्वय भएर यो प्रक्रियाहरू अगाडि बढेको थियो र यो जुन लकडाउन अहिले फितलो भएको छ त्यो किसिमको जनचेतनाको लागि हामीहरू जुन सञ्चार माध्यम छ त्यसमा बाट हामीहरू जनतालाई जागरुक गराउन खोजेको छौँ र यो नगर प्रहरी र स्वास्थ्य शाखा यो सबैलाई त्यस्तो किसिमको प्रक्रियामा बढाएको छौँ कि जनतामा जागरुकता होस्, सामाजिक दूरी कायम होस्। नेपाल सरकारले जुन मापदण्ड भनेको छ त्यो मापदण्डको पालना गरेर हामीहरू जुन पनि धर्म कार्यक्रम या बजार जेमा पनि यो पालना गरौँ।
यो पहिला जस्तै दसैँमा ठुल्ठुलो मेलाहरू लाग्थ्यो, यो मेला चाहिँ अहिले यसपालि ठुलो भिडभाड गरेर नगरौँ भनेर सरकारले पनि भनिसकेको अवस्था छ। यो विषयमा कलैया सरकारले के भन्दैछ?
अब यस्तो किसिमको चाहना हाम्रो पनि हो र हामी पनि यस्तो किसिमको भिडभाड लगाउनको लागि हामीहरू जुन जनप्रतिनिधि छ उहाँहरूसँग पनि यो प्रक्रियाहरूलाई छलफल गरेर गाउँमा टोलमा यो सबैमा गएर जनचेतना जस्तो कार्यक्रम चलाउने र यसमा सबभन्दा बढी प्रभावितता जुन स्वास्थ्यकर्मी छ उहाँहरूलाई पनि यसलाई प्रक्रियामा राखेको छौँ। अब के छ भने कि यो जनचेतना, सामाजिक दूरी यो सबै हामी आफूमा जनचेतना भएपछि नै हुनुपर्ने हो।
कलैया उपमहानगरपालिकाको एउटा ठुलो योजनाको रूपमा तपाईँले भन्नुभएको थियो यहाँ टाउन हलको विषय, त्यो 1-2 वर्ष भइसक्यो, टाउन हलको काम कहाँसम्म पुग्यो, त्यो कहिलेसम्म पूर्णता पाउने हो, यस विषयमा पनि आज म बाटोमा आइरहँदा एक दुईजनाले भनेका थिए टाउन हलको काम कहाँ पुग्यो भनेर, यस विषयमा कसरी काम हुँदैछ?
यसको डिपिआर भएको छ, प्रक्रियाहरू बढाइएको छ। अब केन्द्रबाट आउनुपर्ने हो, अब यो प्रक्रियाहरू बढाइएको छ अगाडि।
मेयर साहब, यो खासमा ट्राफिकको कुरा गर्ने हो भने ट्राफिक व्यवस्थापन धेरै फितलो भयो। कलैया उपमहानगरपालिका भनेको 12 जिल्लाको सदरमुकाम र सदरमुकामकै ट्राफिक व्यवस्थापन अस्तव्यस्त छ। मैले हिजो मात्र ट्राफिकका प्रमुखसँग पनि कुराकानी गरेको थिएँ, उहाँले पनि के भन्नुभएको थियो, मेयर साहबसँग मैले त्यो डिभाइडरहरू लगायतका कुराहरू मागेको थिएँ, तर मेयर साहबले भनिसक्नु भएको छ दिनलाई, तर वातावरण शाखाले आलटाल गरिरहेको छ, जसले गर्दा हामीलाई पायो भने हामीले 5 देखि 7 दिनमा यहाँको ट्राफिक व्यवस्थापन चुस्त दुरुस्त बनाइदिन्छौँ भनेर भन्नुभएको थियो। तपाईँले कहिलेसम्म त्यो सामान उपलब्ध गराउनुहुन्छ उसो भए कलैयाको व्यवस्थापनको लागि?
अब यो जुन ट्राफिक नियमावली र जुन डिभाइडर पार्किङ नो पार्किङको जुन यो व्यवस्थापन गर्नुपर्ने हो, यो वातावरण शाखालाई दिएको छ, तर कलैयामा अनुपलब्ध भएर त्यो आएको थिएन। तर वातावरणमा कुरा आउँदाखेरि भन्यो कि म भोलि पर्सितिर म आइदिन्छु,
भनेपछि 1-2 दिनमा तपाईँले त्यो सामग्रीहरू उपलब्ध गराउनुहुन्छ।
2-3 दिनमा हो। अब के हो सुनौ, अब यसमा के छ भने कि यो प्रक्रिया ल्याउनु पर्ने हो।
हजुर।
अब यो प्रक्रियामा लगाइएको छ। अब त्यो एजेन्सी शाखाले भन्यो कि यो छिटोभन्दा छिटो उपलब्ध गराउँछु हामीले, तर यो हाम्रो आफ्नो यो प्रक्रिया बदले नै किन्नुपर्ने हुँदाखेरि नै यो अलि ढिलो भएको हो।
अब एउटा अर्को प्रश्न बढी जसो सोधिने गरेको प्रश्न छ मेयर साहब, प्रत्येक वर्ष उपमहानगरपालिकाले जनताहरूको लागि जो भनौँ खानेपानीको लागि तपाईँहरूले कल धारा जुन छ त्यो वितरण गर्नुहुन्छ, तर त्यो धाराहरू वडा अध्यक्षज्यूहरूले आफ्नो पकेटको मान्छेहरूलाई दिदिने, मेयर साहबहरूले पकेटको मान्छेहरूलाई दिदिने भन्ने कुरो आरोप लाग्ने गरेको हुन्छ। कुन रेसियोमा तपाईँहरूले वडा वाइज वितरण गर्नुहुन्छ कि कस्तो व्यक्तिलाई, गरिब व्यक्तिहरूलाई पाउँदैन, धनी व्यक्तिहरूले आफ्नो गएर हामी भोजपुरीमा भन्छौँ गुवास, त्यहाँसम्म लगेर लगाउँछन् कलहरू, तर खानको लागि गरिबहरूलाई त्यो कल पाउँदैन। यसमा किन कमजोरी भएको छ?
अब यो जुन धाराहरूको कुरो जुन आयो नि, धाराहरूमा के छ भने कलैया उपमहानगरपालिकाले एउटा मापदण्ड तोकेको छ, जसरी कि जुन पनि चापाकललाई हलाउँदाखेरि त्यो खुला ठाउँमा हुनै पर्यो, त्यो किसिमको वातावरणमा हामीहरू चापाकललाई जनताको घर अगाडि गाड्छौँ।
खुलामा गाडिन्छ मेयर साहब, तर गाडेर आइसकेपछि उनीहरूले त्यसमा एउटा भनौँ तारबार लगाएर त्यसलाई घेरेर या पर्खालले नै घेरेर आफ्नो व्यक्तिगतमा प्रयोग गर्न थाल्छन्, त्यसको अनुगमन कहिले भएको छैन।
तर हाम्रो कलैया उपमहानगरपालिकाको जतिको चापाकल हलेको छ त्यो बाहिर हो, एउटा पनि घरभित्र हलेको छैन। र यो समस्या छ। समस्या के छ भने कि एक सालमा 100वटा जति चापाकल निस्किन्छ कलैया उपमहानगरपालिकाबाट,
हजुर
र हाम्रो कम्तीमा 20,000 घर दूरी होला। त्यो समस्या त बिस्तारै समाधान हुने हो।
हजुर। अब शिक्षाको कुरालाई अलिकति जोडौँ यसमा। शिक्षामा अहिले त अब लकडाउनले गर्दा धेरै नै समस्या भयो, विद्यार्थीहरू घरमै बसे। तपाईँले पनि यो विश्वास एफएमसँग पनिको सहकार्यमा हामीले अनलाइन कक्षाहरू गरायौँ, रेडियो कक्षाहरू गरायौँ, त्यसमा पनि धेरै प्रभावकारी म्यासेज भयो। तर अहिले आएर अब त फेरि बन्द छ, विद्यार्थीहरू घर घरमा छन्, भौतिक दूरी कायम गरेर कक्षा सञ्चालन गर्ने भनेर एकचोटि निर्णय पनि भयो र त्यसपछि फेरि पनि अब यो अवस्था हेरेर बन्द गरिएको छ। यो अवस्थामा अब शिक्षालाई कसरी अगाडि बढाउने, यहाँले के प्लानिङ बनाउनु भएको छ शिक्षाको लागि? कलैया उपमहानगरपालिकाको जुन शिक्षा समिति छ त्यसमा पनि तपाईँ बस्नु भएको छ, यो विषयमा तपाईँहरूको छलफल कसरी अगाडि बढ्दैछ? अब त दसैँ तिहारको छुट्टी छ, यसपछि अब खुल्यो भने कुन हिसाबले अब पढाइ गराउने?
अब यसमा के छ भने कि हामीहरूले केही सोच बनाएको थियौँ, जसरी कि 10 क्लासलाई कक्षा सञ्चालन गर्ने र यो जुन नेपाल सरकारको मापदण्ड छ त्यो भित्र बसेर यो विद्यालय सञ्चालन गर्ने। तर यसमा नेपाल सरकारकोबाट भयो कि शिक्षा जुन विद्यालयहरू छ त्यसलाई कुनै पनि कक्षा सञ्चालन नगर्न गराउनको लागि पत्राचार भयो। त्यो पत्राचार भएपछि त्यो बन्द गरेको छौँ हामीहरू। तर अर्को प्रक्रिया जुन आएको छ त्यो प्रक्रियामा लागेको छौँ त्यो सञ्चालनको लागि। तर यो प्रक्रिया धेरै नै जटिल जस्तो छ। जसरी कि टोलमा नै गएर विद्यार्थीहरूलाई भेला गराएर त्यसलाई होमवर्क जस्तो प्रक्रिया गराउने र जुन अनलाइन मार्फत छ त्यो अनलाइन मार्फत गराउनको लागि सबै विद्यार्थीलाई त्यसको व्यवस्थापन पनि गर्न अप्ठ्यारो छ गराउनको लागि।
हजुर।
तर यो प्रक्रियामा शिक्षाको कसरी विद्यार्थीहरूलाई यो शिक्षाबाट अहिले वञ्चित छन् कसरी यसमा समावेश गराउने यो प्रक्रियामा हामीहरू लागेको छौँ।
मेयर साहब, शिक्षाकै कुरा गर्ने हो भने एउटा मोडेलको रूपमा महागढीमाई नगरपालिकाले नगरभित्रका जति पनि शिक्षकहरू छन् उनीहरूको दरबन्दी नै मिलान गर्यो। त्यसपछि आन्तरिक सरुवा भनौँ, यो विद्यालयबाट त्यो विद्यालयमा सरुवा गर्यो, जसले गर्दा हाम्रो प्रश्नमा उहाँले के भन्नुभएको थियो भने त्यसरी गर्दा नयाँ विद्यालयमा गयो भने टिचरहरूलाई पनि पढाउन अलिकति म राम्रो गरौँ, मेरो नाम हुन्छ भनेर अलि उत्साहपूर्वक गएर पढाउँछन्, राम्रो पढाइ पनि हुन्छ, विद्यार्थी पनि नयाँ टिचरसँग पढ्न पाउँछन्। त्यो खालको उहाँले प्र्याक्टिसमा ल्याउनु भएको छ। कलैया उपमहानगरपालिकामा त्यस्तो प्रकारको प्र्याक्टिस साध्य हुन्छ कि हुँदैन?
त्यस्तो खाले हुन्छ, तर त्यो दरबन्दी मिलानको लागि दरबन्दी पनि यहाँ जे जस्तो जसरी कि विद्यालयहरूमा शिक्षकहरूको धेरै कमी छ धेरै ठाउँमा, त्यो दरबन्दी मिलानको लागि त्यसको पनि व्यवस्था गरेर नै प्रक्रिया अगाडि बढाउँदा व्यवस्थित हुन्छ।
हजुर।
मात्र शिक्षकलाई दायाँ बायाँ गरेर त्यो व्यवस्थित हुन सकिँदैन। जसरी कि धेरै जसो स्कुलमा शिक्षकको कमी छ, त्यो दरबन्दी मिलान हुँदाखेरि त्यो पनि व्यवस्थित गर्नुपर्ने हो। तर त्यो प्रक्रियामा हामी पनि लागेको छौँ दरबन्दी मिलानमा र शिक्षक जुन दरबन्दी कलैया उपमहानगरपालिकाबाट नै त्यो दरबन्दी छैन भने त्यहाँबाट नियुक्ति गरेर त्यहाँ कक्षाको व्यवस्थित सञ्चालन गर्नको लागि।
अब यहाँ दैनिक जसो जति पनि कामहरू भएका छन् विगतका वर्षहरूमा र जुन नियमित रूपमा काम हुँदैछ त्यसको अनुगमनको क्रममा तपाईँ विभिन्न वडा वडा धाउनु भएको छ, विभिन्न स्थलहरूमा जाँदै हुनुहुन्छ, जनतासँग कुराकानी गर्दै हुनुहुन्छ, जनताले मागेका भनौँ उनीहरूले मागेका योजनाहरूको आश्वासन पनि दिनुभएको छ। खास गरी जनताले कस्ता प्रकारका योजनालाई बढी प्राथमिकता दिएका छन् र तपाईँसँग कस्तो खालको योजनाहरू माग्ने गरेका छन् र भइरहेको विकास निर्माणका कामहरू को स्तरीयता कस्तो छ, गुणस्तर तपाईँले मापन तपाईँसँग आफै प्राविधिक टोली पनि हिँड्ने गरेको छ, कस्तो पाउनु भएको छ यहाँले?
अब के छ भने कलैया उपमहानगरपालिकाको 27 वार्डमा 100वटा गाउँ टोल र गाउँ मिलेर छ। यसमा सबै ठाउँको आफ्नो आफ्नो किसिमको विभिन्न किसिमको जनताको मागहरू छन्। जसरी कि कुनै गाउँमा पानीको निकास छैन, त्यहाँ नाला चाहियो, कुनै ठाउँमा ढलान चाहियो, कुनै ठाउँमा स्कुल व्यवस्थापन चाहियो, व्यवस्थित छैन, बाउन्ड्री वाल छैन, कुनै ठाउँमा धार्मिक स्थल व्यवस्थित छैन, त्यसलाई व्यवस्थित गर्नु पर्यो। यस्तो किसिमको एक किसिम एक नाचको समस्या छैन, सबै ठाउँमा विभिन्न खाले समस्याहरू छन्। त्यसलाई सक्दो कलैया उपमहानगरपालिकाले अति आवश्यक भएको ठाउँलाई सम्बोधन गर्नमा लागेको छ।
युवाहरूले रोजगारीको बारेमा तपाईँसँग कुरा गर्ने गरेका छन् कि छैनन्? किनभने हामीसँग त भनिरहेका छन् हाम्रो लागि रोजगारीको व्यवस्था होस्, त्यस्तो आन्तरिक तथा बाह्य उद्योगी व्यवसायीहरूसँगको समन्वयमा कुनै नयाँ उद्योग धन्दा सञ्चालन होस्, हामीलाई रोजगारीको व्यवस्था होस् या त्यस्तो प्रकारको प्राविधिक पढाइहरूको लागि कलैया सरकारले पहल गरोस्, यो विषयमा युवाहरूसँग कुरा भएको छैन?
अब यस्तो किसिमको कुरो पनि आएको छ र यस्तो किसिमको दुईटा प्राविधिक शिक्षाको अहिले दुई तीनवटा विद्यालयहरूमा प्रक्रिया बढाइएको छ। जसरी कि मटियाडवा, दुर्गा र यो हाम्रो दोहोरी अमर मावि, यो तीनवटामा प्रक्रिया बढाइएको छ।
हजुर।
र अर्को हाम्रो सिसुवामा त्यो कृषिको चल्दैछ र मनहारवामा दुई ठाउँमा।
हस् त मेयर साहब, आज आफ्नो अमूल्य समय दिनुभयो घटस्थापनाको दिनमा पनि यहाँलाई विश्वास एफएमको तर्फबाट धेरै धेरै धन्यवाद र धेरै धेरै शुभकामना पनि छ यहाँलाई। र अन्तमा कोरोना भाइरसको यो महामारी रहिरहेको बेलामा र आम जनताहरूलाई भौतिक दूरी कायम गर्नुदेखि लिएर शुभकामना सहित आफ्नो केही भनाइ छ भने राखिदिनुहोस्।
यो विजयादशमी, तिहार, दीपावली, छठको म शुभकामना दिन चाहन्छु र यो हाम्रो धर्म संस्कृतिलाई मान्नुपर्ने र यो कोभिड-19 को जुन महामारी छ यसलाई सामाजिक दूरी नेपाल सरकारको मापदण्ड भित्र बसेर हाम्रो आफ्नो धर्म संस्कृति मनाऊ। यति भन्दै आफ्नो दुई शब्द समाप्त गर्छु। नमस्कार, धन्यवाद।
नमस्कार आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो कलैया उपमहानगरपालिकाका नगर प्रमुख राजेश राय यादवज्यू। उहाँसँग विविध विषयमा रहेर हामीले कुराकानी गऱ्यौँ। हाम्रो सरोकार सुनेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। प्राविधिक मित्रका ब्रिजेश गिरी र म साजिर मन्सुर बिदा हुन चाहन्छु। सुन्दै गर्नुहोला विश्वास एफएम 93.6 मेगाहर्ज। नमस्कार।